गर्छ यो काङ्ग्रेसले गर्छ। काङ्ग्रेस त मान्छे मार्ने मान्छे हो, विकास गर्दैन। कोठा भरिभरि पैसा लुकाएर दबाएर राख्ने मान्छे, त्यो पैसा चाहिँ गरिबलाई अलिकति चाहिँ के अरे गरिबलाई साथेको भए गरिबले के गरेर खान्थ्यौँ होला, होइन? रविलाई जेल हाल्यो, रविलाई कति जेल हाल्यो, कहाँ कहाँ पुऱ्याएनौ मलाई थाहा छ। म रेडियो सुन्छु, म घन्टा घन्टाको तपाईँको समाचार म सुन्छु, तपाईँको प्रचार मैले रात रातै सुन्छु, म बेलुका बिहानदेखि नै सुन्छु, 6 बजे बिहान जुरुको उठ्ने सुन्छु। तपाईँ चिन्छु मैले, राम्रोसँग चिन्छु।
हस्, हजुरहरूको मायाले केही कोसिस गरेको थिएँ, धेरै कोसिस, तर म जनताको मायाले जोगिएर आएको छु। अझै लडाइँ मेरो बाँकी नै छ, लड्दै गरौँला, तर अब यसपटक केही न केही गर्छौँ भन्ने लागेको छ।
लडाइँ तपाईँको
तपाईँहरू सबैको साथ होस्। बुवा हस्, मैले पाएँ हजुरको आशीर्वाद, माया पाएँ।
धेरै लडाइँ गर्नुभयो तपाईँले, धेरै जेलमा लानुभयो। काङ्ग्रेसले यसलाई यहाँ लानुपर्छ, यसलाई यहाँ लानुपर्छ, त्यहाँबाट होइन यहाँ ल्यायो, यहाँ ल्यायो, उता काठमाडौँ लानुपर्छ, काठमाडौँ लाग्यो हेटौँडा लानुपर्छ, कहाँ कहाँ लाग्यो मैले देखेर छु, हेरेर सुनेर छु। मेरो कान त बेसरी टाटो छ।
हो, थाहा भयो। हो।
म बुढो भए पनि मैले एमालेलाई भोट हालेको अहिलेदेखि होइन, यो उत्पादित भएदेखि हो।
ए।
तर माओवादीलाई मैले एक फेर दिउँ, अब एक बात यसलाई पनि यो सरकार मार्ने मान्छे यिनीहरू हो। मैले चिनेछ मान्छे, के मान्छे चिनेछ, मान्छे मारेलाई मान्छे दिन्छ, भोट दिन्छ।
हो, ठिक भन्नुभयो, हो, ठिक हो, ठिक हो।
है त्यहाँनिर एउटा कुखुरा चल्ला हरायो भने मेरो भालेका कुखुरा चल्ला कता गयो होला भनेर खोजी नीति गर्छ भने सरकारको खोजी गर्यो सिरपेच, त्यो सिरपेच हरायो, तर मसँग छ त्यसको पैसा, मसँग मैले राखेको छ हेर्नुलाई भनेर सरकारको पनि एउटा राखेको छ, मैले राखेको छु सिरपेच बाउको पैसा। त्यो हरायो, छैन बाबु, छैन, पैसा छैन सरकारको पैसा।
ए हस् बा, यसपालि अब घन्टी बजाइदिनु बा, आशीर्वाद दिनुहोस्।
अब घन्टी मात्रै बचाउने होइन, रविलाई जिताउनु पर्छ भनेर धन्यवाद दिन चाहन्छु।
हस् बुवा, हस् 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 बुवा, हस् हस् हस्। हजुरको यति मायाले मलाई कति ठुलो भरोसा दिएको छ मलाई।
मलाई केही पनि चाहिएको छैन, मलाई विकासको मूलधार केही पनि चाहिएको छैन। हामी पीडितवासी हौँ, हामी गरिब हौँ, हामी जनता हौँ। मेरो पुर्खादेखिबाट मैले एउटा चिज पाएको छैन, त्यो चिज पाउँछु भन्छ पाउँछ कि भनेर मलाई आशावादी छौँ, मलाई ठुलो आशावादी छौँ। जनता, सारा जनता आशामा हुन्छौँ। मैले यहाँ आउने, मसँग आउने मेरो आफ्नो मित्रताहरूलाई मैले यही कुरा गरेको छौँ तपाईँको बारेमा।
हो।
मैले चाहिँ के भनिरहेको छ भने मलाई यो धाराको पानी पनि यो अब यो भनेको बिस्तारै आउँछ, रोड भनेको बिस्तारै आउँछ, पिच भनेको बिस्तारै हुन्छ, सबै कुरा यो बिच यो विकासहरू बिस्तारै बिस्तारै आउन चाहन्छ। मेरो बुबा बाजेको पालादेखि मैले कुर्चा देख्नु नपाएको, यो हातमा राख्नु नपाएको, मेरो ज्यानै गयो, मेरो बुवा पनि गयो, मेरो बुवा भित्र जानुभयो, मेरो बुवा पनि बितिनु भयो बाबु। अब पुस्तौँ पुस्तौँ गर्ने भयो।
कति भयो? हो,
म अहिले 74-75मा हिँड्दैछु। अब।
यसलाई व्यवस्थित गर्ने भनेर हामी गर्छौँ यसमा।